गृहमन्त्री रामबहादुर थापाले राजधानीको बम विस्फोटमा मृत्यु भएकाहरू विप्लव समूहसँग सम्बन्धितहरू भएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मुलुकको शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराउने क्रममा प्रतिपक्षी दलका सांसदहरूले राखेको जिज्ञासाको सम्बोधन गर्दै उहाँले विस्फोटमा मृत्यु भएकाहरू सामान्य नागरिक नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, ती सामान्य नागरिक होइनन् भन्ने नै भनाइ हो, ती जनता होइनन्, ती घटना घटाउने हुन् भन्न खोजिएको हो। दुई ठाउँकै घटनामा बम बनाउने क्रममा केही प्राविधिक त्रुटि भएका कारणले गर्दा ज्यान गएको अहिलेसम्मका अनुसन्धानले पुष्टि भएको छ। गैर कानुनी र अपराधी क्रियाकलापसँग सम्बन्धित नै ती व्यक्तिहरू थिए, त्यसकारणले तिनीहरूलाई हामीले सामान्यतया जनता भन्दैनौँ। उनीहरू घटनासँग सम्बन्धित व्यक्ति नै हुन्, ती सामान्य नागरिक होइनन्। त्यही रूपमा बुझ्न म अनुरोध गर्दछु। विप्लव समूहसँग साँठगाँठ त छैन भन्ने सांसदहरूको प्रश्नलाई उहाँले नाजायज प्रश्नको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, सरकार र विप्लव समूहसँग साँठगाँठ त छैन भन्ने प्रश्नहरू नाजायज प्रश्न हुन्छन्। प्रश्नलाई उल्ट्याएर हेर्दा कतै ती प्रश्नहरूको सम्बन्ध उतै छ छैन भन्ने लाग्छ। उहाँले शान्तिपूर्ण रूपमा समस्या समाधान गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको भन्दै कानुन र संविधान मिच्ने, जनतालाई आतंकित पार्ने गतिविधि अपराधिक हुने भएकाले त्यस्ता अपराधिक घटनालाई सरकारले प्रतिबन्ध लगाएको स्पष्ट पार्नुभयो।
केही समयदेखि यता नेकपा विप्लव भन्ने समूहले संविधानको विरुद्ध, राज्य व्यवस्थाको विरुद्ध उनीहरूले गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधिहरू गर्दै आएका छन्। उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। र हामीले यी कुराहरू गत स्थानीय र प्रदेश सङ्घको निर्वाचनमा पनि उनीहरूको गतिविधिहरूलाई हामीले देख्यौँ र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ। र आज पनि ठाउँ ठाउँमा आगजनीहरू भएका छन् र कतिपय ठाउँहरूमा चाहिँ एउटा फेक होक्सहरू चाहिँ त्यहाँ राखिएको छ। यसरी चाहिँ शान्ति र चाहिँ स्थायित्वलाई प्रभाव पार्ने ढङ्गका गतिविधिहरू उनीहरूले सञ्चालन गर्दै आइरहेका छन्। म आज सम्मान्य सभामुख को मार्फतबाट सम्मानित सदनलाई चाहिँ हालै विशेष गरेर अहिले भएका घटनाहरूको बारेमा म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हिजो जेठ 12 गते यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित ढलाने पुल नजिक जस्ताले छाएको एक तले कच्ची घरमा महोत्तरी जिल्ला रामनगर 3 घर भएका जीव कुमार ठाकुरले सञ्चालन गरेको सैलुन पसलभित्रको भान्सा कोठामा विस्फोटन हुँदा नाम थर वतन नखुलको एकजना पुरुष व्यक्तिको घटनास्थलमै मृत्यु भएको र घाइते 6 जना मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। उक्त घटनामा घटाइएको खबर प्राप्त हुनसाथ प्रहरी नायब उपरीक्षकको कमान्डमा प्रहरी टोली र नेपाली सेनाको डिस्पोजल टोली घटनास्थलमा परिचालित भएको थियो। कपन मिलनचोक घर भएका वर्ष 44 को हरि खड्का बुढा नीलकण्ठ नगरपालिका चुनीखेल घर भएका वर्ष 54 को सुरेन्द्र महर्जन र हाल नामथर वतन नखुलेका एकजनाको ओम अस्पताल र सोही सैलुन पसलमा काम गर्ने महोत्तरी जिल्ला रामनगर 1 घर भएको छोटो ठाकुरको वीर अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलको 10 मिटर टाढाबाट बा 47 प 1477 नम्बरको 150 सीसीको बजाज कम्पनीको मोटरसाइकल, उक्त मोटरसाइकलको साँचो बिल बुक बरामद भएको छ र महानगरीय प्रहरी अपराध शाखाको टोलीबाट घटनाको थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मैतीदेवी स्थित सङ्गम गल्लीमा लोक मञ्जरी कार्कीको 3 तले घरको भुइँतलामा विस्फोटक पदार्थ पड्किँदा बझाङ जिल्ला घर भएका वर्ष 27 को प्रज्वल शाही विशालको घटनास्थलमै मृत्यु भएको र रुकुम जिल्ला सानो भेरी गाउँपालिका वडा नम्बर 7 घर भई हाल सोही स्थान बस्ने वर्ष 26 को रबिन केसी घाइते भई उपचारको लागि ट्रमा सेन्टर लगेकोमा हाल उपचार भइरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 आदित्य इट्टा भट्टा नजिकै ठुलो आवाज आएको भन्ने खबर प्राप्त हुनसाथ थानकोट वृत्तबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगी हेर्दा प्रेसर कुकरको टुक्रा, रगत जस्तो रातो पदार्थ र बा 28 प 8145 नम्बरको डिस्कभर मोटरसाइकलमा सवार 2 जना व्यक्तिहरू घाइते अवस्था फेला परी स्थानीयको सहयोगमा तत्काल उपचारको लागि अस्पताल पठाइएकोमा मोटरसाइकल चालक ललितपुर जिल्ला घर बताउने वर्ष 30 को बुद्ध लामाको वीर अस्पतालमा र मोटरसाइकल पछाडि सवार वर्ष 29 को विक्रम लामाको शहीद मेमोरियल अस्पताल कलिङ्कमा उपचार भइरहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 दाउन्ने स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 2 ख 108 नम्बरको सिमेन्ट लोड गरेको ट्रकमा नेकपा विप्लव प्रतिबन्धित समूहको अन्दाजे तल खसेको र ट्रकमा आग लागि भई चालक तनु व्यास नगरपालिका 4 बस्ने 33 वर्षको ढाड र अनुहारमा र सहचालक सामान्य रहेको उपचारको लागि स्थानीय मनोकामना पोलिक्लिनिकमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट शाहको घरको भुइँतलामा डेरा गरी बस्ने ओखलढुङ्गा चण्डेश्वरी घर भई हाल ऐजन बस्ने वर्ष 41 को बुद्धि बहादुर सुनारको कोठामा शङ्कास्पद गतिविधि भइरहेको भन्ने जानकारी प्राप्त हुनसाथ खानतलासी गर्दा प्रेसर कुकर थान 4, राँके जुलुस मसाल जुलुसका लागि गर्न प्रयोग हुने बाँसको भाटा 1 बोरा, नेकपा विप्लवको पर्चा प्रदेश 3 प 7382 नम्बरको मोटरसाइकल थान 1 र मोबाइल थान 9 सहित निज बुद्धि बहादुर सुनार समेत 7 जनालाई नियन्त्रणमा लिइएको छ। समाजमा आतंक फैलाउने दूषित मनसाय लिई काठमाडौँ, सर्लाही, मकवानपुर, ललितपुर, झापा, धादिङ, दार्चुला, कास्की, मोरङ, भक्तपुर, स्याङ्जा, रौतहट, बैतडी, तनहुँ जिल्ला समेतमा शङ्कास्पद वस्तु र विस्फोटक पदार्थ भेटिएकोमा नेपाल सेनाको टोलीको समन्वयमा निष्क्रिय पारी अवस्था सामान्य तुल्याइएको छ। आपराधिक गतिविधिमा संलग्न उक्त समूहमा का व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको छ।
यी सबै घटनाको सघन अनुसन्धान गरी अपराधीलाई कानुनको कटघरामा ल्याउन कुनै कसर बाँकी नराखिने जानकारी गराउन चाहन्छु। नेकपा विप्लव भनिने उक्त समूहले आह्वान गरेको तथाकथित बन्द र आपराधिक गतिविधिहरूको जनस्तरबाटै खारेज भएको र जनजीवन सामान्य रहेको छ र केही आंशिक प्रभाव चाहिँ शैक्षिक संस्थानहरूमा र लङ रुटका चाहिँ यातायात सेवामा चाहिँ त्यो देखिएको छ। र यो नेकपा विप्लव भन्ने समूहका अहिले भर्खरै चाहिँ घटाइएका घटनाहरू र गतिविधिहरू यिनै हुन् र यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ। म यही कुराहरू सम्मानित सदनलाई चाहिँ जानकारी गराउन चाहन्छु।
कानुन मिचेकाले नियन्त्रणमा लिने प्रयाससँगै वार्ता संवाद मार्फत गतिविधिलाई नियन्त्रणमा ल्याई मूल प्रवाहमा ल्याउने प्रयास सरकारले गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा शान्ति सुरक्षा कायम गर्नमा नै मूलभूत रूपमा सरकार सफल रहेको दावी गर्नुभयो। सरकार गठन गर्नुअघि र त्यसपछिको अवस्थाको तुलना गर्दा सरकार शान्ति सुरक्षा कायम गर्न सक्षम रहेको निष्कर्ष सरकारले निकालेको उहाँको भनाइ थियो। उहाँले पाँचथर घटनाको अनुसन्धान जारी नै रहेको भन्दै अपराधी छिटै नै कानुनको कटघरामा आउने बताउनुभयो। उहाँले दार्चुला घटनाका घाइतेलाई सरकारले उपचारको व्यवस्था गरी राहतको प्रक्रिया अघि बढाउने पनि स्पष्ट पार्नुभयो। उहाँले गिरीश चन्द्र लालको प्रतिवेदन उपयुक्त समयमा सार्वजनिक गरिने पनि बताउनुभयो। गृहमन्त्रीको जवाफमा नेपाली काङ्ग्रेसका सांसद देवेन्द्रराज कँडेलले आपत्ति जनाउनु भएको थियो। उहाँले भन्नुभयो, घुमाएर नबोलौँ, हिजोको घटनामा कुन पार्टीको कुन माननीयको संलग्नता छ त्यो प्रष्ट रूपमा आउनुपर्छ। हिजोको घटनामा मृत्यु हुने जनता होइनन् भन्ने अधिकार कसले दियो उहाँलाई? के उनीहरू जनता होइनन्? हिजो पनि द्वन्द्वकालमा जति मरे मारिए, के उनीहरू जनता थिएनन्? नेपाली नागरिक थिएनन्? त्यसकारण यो गैर जिम्मेवारीपूर्वक शब्द प्रयोग गर्न हुन्न, गर्न पाइन्न। त्यसकारण साँठगाँठ र नाजायज शब्द रेकर्डबाट हटाउन माग गर्दछु। लगत्तै सभामुख कृष्णबहादुर महराले सोबारे सदन र गृहमन्त्रीको ध्यानाकर्षण भएको जानकारी गराएपछि बैठकको कारबाही अघि बढेको थियो।
र यसै साथै हालै यो पाँचथरमा घटेको एउटा दुःखद घटनाबारे पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जेठ 6 गते राति 11 बजेतिर पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका वडा 3 आरुबोटेमा एक दुःखद घटना घटेको जानकारी प्राप्त भएको छ। उक्त घटनामा दुई परिवारका 9 र पछि एकजना चाहिँ आत्महत्याको रूपमा चाहिँ 10 जना को त्यहाँ निधन भएको छ र मुख्यतः यी 9 जना हरूको चाहिँ धारिलो हतियार प्रहार गरी हत्या भएको खुलेको छ। सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटी घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्था प्राप्त हुन स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ। स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनात गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 1बाट वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा प्रहरी खटी अनुसन्धान कार्य सुरु भइसकेको छ। घटनास्थलको प्रकृति, मुचुल्का र लास जाँच लगायतका प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक 10 जनाको लास पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ र अहिले त्यो पोस्टमार्टम भइसकेको छ। घटनाको क्रममा घाइते भई ज्यान जोगाउन सफल भएकी सीता खुजुमको दमक स्थित अस्पतालमा उपचार भइरहेको छ। निजको उपचारको आवश्यक व्यवस्था मिलाइएको छ। घटना घटेको भोलिपल्ट सोही गाउँपालिकाको वडा नम्बर 8 कम्फू खोला नजिक अर्को एकजना पुरुष रुखमा झुन्डी आत्महत्या गरेको अवस्थामा फेला परेको र निजको साथबाट एक थान खुकुरी बरामद भएको छ। निजको लास समेत पोस्टमार्टमको लागि पठाइएको छ।
यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास अनुसन्धान जारी रहेको छ र हालसम्म 16 जना व्यक्तिसँग सोधपुछ गरिएको, 40 भन्दा बढी टेलिफोन कलहरूको विश्लेषण भइरहेको छ र घटनास्थलबाट बरामद गरिएको वस्तुहरूको वैज्ञानिक परीक्षण भइरहेको र हालसम्मको अनुसन्धान अनुसार एकजनाको मात्र संलग्नता भएको हुन सक्ने चाहिँ देखिएको छ र अहिले अनुसन्धान जारी छ र सकेसम्म चाहिँ यसलाई छिटोभन्दा छिटो यो घटनासँग सम्बद्ध अपराधीहरूलाई कानुनको कटघरामा ल्याइनेछ भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र यस्तै हालै यो दार्चुलामा पनि एउटा दुःखद घटना घटेको छ। दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 3 मा यही जेठ 11 गते राति अन्दाजी 12 बजे अज्ञात समूहको आक्रमणबाट सोही स्थानमा बस्ने वर्ष 70 की द्रौपदी देवी महराको घटनास्थलमा मृत्यु भएको, निजको श्रीमान वर्ष 75 को वीरमा भान महराको उपचारको क्रममा दार्चुला अस्पतालमा मृत्यु भएको, सो घटनाको घाइते लोकेश महराको उपचार भइरहेको, शङ्कास्पद एक जनालाई नियन्त्रणमा लिई अनुसन्धान कार्य जारी रहेको छ र यो घटनासँग सम्बन्धित अपराधीहरूलाई पनि छिटोभन्दा छिटो कानुनको कटघरामा ल्याउने प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। अहिले मुख्यतः चाहिँ देशको शान्ति सुरक्षासँग सम्बन्धित विषयसँग घटित घटनाहरूको बारेमा सम्मान्य सभामुख माध्यमबाट मैले सम्मान्य सदनलाई यहाँ जानकारी गराएँ। यति राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तै सरकारले मुलुकको पछिल्लो समसामयिक घटना तथा समग्र शान्ति सुरक्षाको अवस्थाबारे संघीय संसदलाई जानकारी गराएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय लिएर बोल्दै सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले आइतबार र सोमबार राजधानी लगायत मुलुकभरका विभिन्न स्थानमा भएका घटनाबारे सदनलाई जानकारी गराउनु भएको हो। मन्त्री थापाले विप्लव समूहले मुलुकको शान्ति र स्थायित्वलाई प्रभाव पार्ने गरी क्रियाकलाप अघि बढाएको उल्लेख गर्दै त्यसतर्फ सरकार सजग रहेको पनि बताउनुभयो। उहाँले केही समय यता नेकपा विप्लव समूहले संविधान र राज्य व्यवस्था विरुद्ध गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधि गर्दै आएको, जनसरकारको रूपमा जनपरिषद गठन गरेको, जनसेनाको रूपमा 4 कम्पनी निर्माण गरेको तथा नेकपा नामको पार्टी गठन गरी गैर कानुनी र सशस्त्र गतिविधिहरू सञ्चालन गर्दै आएको उल्लेख गर्नुभयो। यद्यपि विप्लव समूहका क्रियाकलापहरूलाई नियन्त्रण गरी वार्ताद्वारा मूल प्रवाहमा ल्याउने प्रक्रिया अघि बढाइएको भन्दै उहाँले सो समूहलाई मूलधारमा ल्याई गतिविधि नियन्त्रण गर्न राज्य प्रतिबद्ध रहेको बताउनुभयो। पछिल्लो पटक आइतबार राजधानीसहित मुलुकका विभिन्न स्थानमा विस्फोट भएको, कयौं स्थानमा शङ्कास्पद वस्तु फेला परेको जानकारी गराउँदै उहाँले राजधानीमा भएका विस्फोटमा परी मृत्यु हुने विप्लव समूहसँग सम्बन्ध रहेको र घाइते मध्ये अधिकांश विप्लव समूहकै कार्यकर्ता रहेको बताउनुभयो। उहाँले समाजमा आतंक फैलाउने मनसायका साथ काठमाडौँ, सर्लाही, ललितपुर, मकवानपुर, झापा, धादिङ, दार्चुला, कास्की, मोरङ, भक्तपुर, स्याङ्जा, रौतहट, बैतडी र तनहुँमा समेत शङ्कास्पद वस्तु र विस्फोटक पदार्थ भेटिएकोमा नेपाली सेनाले ती पदार्थलाई निष्क्रिय पार्ने काम गरेको जानकारी गराउनुभयो। उहाँले अपराधी गतिविधिमा संलग्न पक्राउ गरी कानुनी कठघरामा ल्याउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। शैक्षिक संस्थाहरू र लामो दूरीका यातायात सेवामा बन्दको आंशिक प्रभाव देखिए पनि अन्य क्षेत्रको जनजीवन सामान्य रहेको उहाँले जानकारी गराउनुभयो।
माननीय सांसदजीहरूले उठाउनु भएको प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू आलोचनाको निम्ति म धन्यवाद दिन चाहन्छु। यस शान्ति सुरक्षा दिन नसकेको भन्ने विषय उठाउनु भएको छ। हाम्रो निष्कर्ष के छ भन्दाखेरि हामीले यो सरकार गठन भएदेखि यहाँसम्मको समीक्षा गर्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्नमा चाहिँ मूलभूत रूपमा चाहिँ यो सरकार सफल रहेको छ भन्ने नै हाम्रो निष्कर्ष छ। यो सरकार गठन हुनुभन्दाको अगाडिको अवस्था र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि हामी देशमा शान्ति सुरक्षा कायम गर्नमा मूलभूत रूपमा सफल रहेका छौँ भन्ने नै हाम्रो निष्कर्ष। तथ्यहरूले यो कुरालाई नै साबित गर्छन्। हामीले सम्पूर्ण रूपमा नै शान्ति सुरक्षा यहाँ कायम भइसक्यो भन्ने हाम्रो त्यो निष्कर्ष होइन र हामीले यसलाई पूर्णता दिनको निम्ति सरकार चाहिँ प्रयासरत छ। र अर्को कुरा यहाँ माननीयज्यूहरूले अलि बढी जोरदार रूपमै उठाउनुभयो, जो हिजो विस्फोटनमा जसको निधन भएको छ ती नागरिक होइनन् भने को हुन् भन्ने सवाल अलि बढी जोरदार रूपमै उठाउनु भएको छ। म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि ती सामान्य नागरिक होइनन् भन्ने नै भनाइ हो। यहाँ ती जनता होइनन्, ती चाहिँ ती घटना घटाउनेहरू हुन् भन्ने यहाँ खोजिएको हो। यो किनभने यो जुन विस्फोट भयो हिजो, यो त्यो विस्फोटक पदार्थहरू तयार गर्ने क्रममा त्यो विस्फोटन भएको छ र यो घटनासित चाहिँ सम्बन्धितहरू नै चाहिँ यसमा त्यहाँ निधन भएको छ। यो दुई ठाउँकै जो घटनाहरू जहाँ जो विस्फोट भएर मरेका छन्, त्यो चाहे यो सुकेधाराको होस् या घट्टेकुलोको चाहिँ, त्यहाँ त्यो बम बनाउने क्रममा नै चाहिँ केही उनीहरूको प्राविधिक त्रुटिहरू भए, त्यो कारणले गर्दाखेरि त्योसित सम्बन्धितहरूको त्यहाँ ज्यान गएको छ। अहिलेसम्मको अनुसन्धानले त्यही कुराहरू पुष्टि भएको छ र अहिले जो गिरफ्तार भएका छन् त्यो प्रमाणसहित नै ती गिरफ्तारी भएको छ। किन यो विस्फोट गराउनेहरू र यो चाहिँ गैर कानुनी र आपराधिक क्रियाकलापसित सम्बन्धित नै ती व्यक्तिहरू थिए। त्यस कारणले तिनीहरूलाई हामीले सामान्यतः चाहिँ त्यसलाई हामी जनता भन्दैनौँ। यहाँ मैले सायद शब्दको चयनमा सायद त्यहाँ कमी हुनसक्छ, नागरिक भन्ने शब्द त्यहाँ मेरो खास सार चाहिँ ती चाहिँ घटनासित सम्बन्धित चाहिँ व्यक्तिहरू हुन्, ती सामान्य चाहिँ जनताहरू होइनन् भन्ने सेन्समा मैले भन्न खोजेको थिएँ र त्यही रूपमा म बुझ्न हुन म अनुरोध गर्छु। र यहाँ अरू पनि जहाँ प्रश्न यो कतिपय मित्रहरूले यहाँ अलि गम्भीर विषयहरू उठाउनु भएको छ। यहाँ यो सरकार र जसले यो घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन् चाहिँ। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ चाहिँ, कहीँ सहकार्य त छैन भन्ने। त्यसो मलाई लाग्छ यो विषयहरू त्यो होइनन् चाहिँ। जसरी र यसैसित सम्बन्धित प्रश्नहरूमा चाहिँ जुन वार्ताको सन्दर्भ छ, सरकारले चाहिँ राज्यले चाहिँ यो समूहलाई चाहिँ शान्तिपूर्ण तरिकाले संवादद्वारा चाहिँ यो समस्या हल गर्नुपर्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको छ र अहिले पनि त हामी भनिरहेकै छौँ चाहिँ। हामीले अहिले जो प्रतिबन्ध लगाएका छौँ त्यो उनीहरूको क्रियाकलापमाथि लगाइएको। अपराध भनेको जसले कानुनलाई मिच्छ त्यसलाई हामी अपराधी भन्छौँ। त्यो सामान्य चाहिँ जनता हुँदैन चाहिँ। संविधान मिच्ने, कानुनहरूलाई मिच्ने र कानुन विपरीत चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्ने क्रियाकलापलाई नै हामी अपराध भन्छौँ। त्यस कारणले चाहिँ यहाँ जो हामीले भनेका छौँ कि यो विस्फोटन गर्ने कुराहरू चाहिँ र चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने चाहिँ हत्या गर्ने कुराहरू चाहिँ ती सामान्य कुराहरू होइनन् चाहिँ, सामान्य गतिविधि होइनन्। हाम्रो कानुनले ती कानुन विरोधी कुरा हुन् र ती आपराधिक घटनाको रूपमा चाहिँ त्यसलाई कानुनले परिभाषित गर्छ। त्यही रूपमा चाहिँ हामीले चाहिँ एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ। र त्यसैको परिणामको रूपमा जो यहाँ माननीयजीले उठाउनु भयो, कतिपय यो वार्ताको यो परिणाम त होइन, यो विस्फोटन भन्ने मलाई लाग्छ यो अलि अतार्किक असङ्गत प्रश्न भयो कि भन्ने लाग्छ। र यहाँ यो पाँच थरको बारेमा पनि माननीयज्यूहरूले उठाउनु भएको छ, यसमा अनुसन्धान जारी छ।
र कतिपय यी घटनाहरू, योसित सम्बन्धित घटनाहरू अलि पहिला पनि भएका थिए। यो खाजामा सिसा मिसाएर चाहिँ दिएको र चाहिँ त्यो बेला चाहिँ प्रशासनलाई यो कुरा थाहा थियो चाहिँ यो घटना घट्नुभन्दा अगाडि किन चाहिँ त्यसमा चाहिँ एउटा सजगता अपनाएन भन्ने जो प्रश्नहरू यहाँ आएको छ, निश्चय पनि चाहिँ यसले हाम्रो ध्यान आकर्षित गरेको छ। यो विषयमा चाहिँ गृह मन्त्रालयलाई यो विषय थाहा थिएन चाहिँ, सायद यो विषय पहिला थाहा भएको भए हामीले पूर्व एउटा सजगता अपनाउने सक्ने थियौँ होला चाहिँ। तैपनि अब अहिले ती सबै चाहिँ विगतका सबै श्रृङ्खलाहरूलाई चाहिँ ध्यानमा राखेर अहिले अनुसन्धान जारी छ र निश्चय पनि चाहिँ ती श्रृङ्खलाहरूलाई हामीले जोडेर हेर्दाखेरि त्यो अपराधीहरू सायद छिटै नै पत्ता लाग्नेछन् र उनीहरू कानुनको कटघरामा आउनेछन्। अब यहाँ माननीयजीहरूले मुख्यतः यी जो दार्चुलाको घटनासित सम्बन्धित विषयहरूमा पनि यहाँ आएको छ सुझावहरू कि त्यहाँ उपचारका सन्दर्भमा निश्चय पनि सरकारले जो त्यो सन्दर्भमा चाहिँ घाइते भएका छन् सरकारले चाहिँ तिनीहरूको उपचार गर्नेछ। यो पाँच थरको सन्दर्भमा पनि सरकारले नै त्यसको उपचारको व्यवस्था मिलाएको छ र उनीहरूलाई आवश्यक चाहिँ राहत दिने प्रक्रिया पनि सरकारले निश्चय पनि अगाडि बढाउने नै छ। र अरू मोटामोटी यी नै हुन्। यहाँ अब यो सन्दर्भसित सम्बन्धित नभए पनि कतिपय माननीयजीहरूले चाहिँ यो गिरीशचन्द्रको प्रतिवेदन चाहिँ कहिले सार्वजनिक गर्ने हो भन्ने कुरा यो बारेमा प्रधानमन्त्रीजीले यहाँ भनिसक्नु भएको छ। यसलाई एउटा उपयुक्त समयमा यसलाई चाहिँ सार्वजनिक गरिनेछ, यसको अध्ययन हुँदैछ र त्यसलाई उपयुक्त समयमा त्यसलाई हामी सार्वजनिक गर्ने नै छौँ। र मूलत यहाँ उठेका चाहिँ जिज्ञासाहरू यिनै वरिपरि रहेका छन् धेरैजसोको। र एकजना माननीयजीले अब जस्तो रोपियो चाहिँ त्यस्तै फल्छ भन्ने चाहिँ यहाँ विषय उठाउनु भएको छ। यो सरकारले चाहिँ यो रोपेको होइन, र त्यो अनुसार यो फलेको पनि होइन चाहिँ। त्यस कारण मलाई लाग्छ यो सन्दर्भ पनि चाहिँ यहाँ अलिकता मिल्दैन चाहिँ। बरु जे चाहिँ उम्रिएको छ त्यो असंवैधानिक छ, गैर कानुनी छ र यी सबैलाई चाहिँ एउटा कानुनको संविधानको सीमाभित्र ल्याउनु पर्छ भन्नेमा सरकार चाहिँ दृढ छ, स्पष्ट छ। हामी त्यही अनुसार नै अगाडि बढिरहेका छौँ। र कतिपय भाषाको कुराहरू पनि यहाँ कतिपय माननीयजीहरूले उठाउनु भएको छ। मलाई लाग्छ यो अलि पुरानो चाहिँ भूतपूर्व चाहिँ गृहसित सम्बन्धित मन्त्रीजीले अलि बढी चाहिँ गम्भीर रूपमा उठाउनु भएको छ। यही भाषा त हामीले बोल्थ्यौँ हिजो, होइन भने चाहिँ आज चाहिँ त्यो कसरी चाहिँ मिलेन भन्ने जस्ता यहाँ प्रसङ्ग पनि उठाउनु भएको छ। र हिजो र आजको अवस्थामा नितान्त फरक छ। त्यस कारणले हिजोको अवस्था राजतन्त्र, निरङ्कुश राजतन्त्रको अवस्था थियो, आज हामी गणतन्त्रको अवस्था। हिजोका प्रश्नहरू चाहिँ राजतन्त्रको, निरङ्कुश राजतन्त्रको विरुद्ध उठेका थिए, गणतन्त्रको पक्षमा चाहिँ भने आज चाहिँ त्यो अवस्था होइन चाहिँ। त्यस कारणले आज र चाहिँ हिजोको अवस्थामा नितान्त फरक छ। आज जुन किसिमको प्रश्नहरू उठाइएको छ राजनीतिक रूपमा होस् वा अरू कानुनी रूपमा चाहिँ त्यो आजको प्रसङ्गसित मिल्दैन चाहिँ।